रूपन्देहीको बुटवलमा 100 घण्टामा 1 लाख युनिट रगत संकलनको महाअभियान सञ्चालन हुँदैछ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले 100 घण्टामा 1 लाख युनिट रगत संकलन गर्ने अभियान चलाउने भएको हो। विश्वविद्यालयकी पूर्व अन्तर्राष्ट्रिय मुख्य प्रशासक राजयोगिनी दादी प्रकाशमणिको 18औं स्मृति दिवस एवं विश्व बन्धुत्व दिवसको अवसरमा नेपाल र भारतका विभिन्न प्रशिक्षण केन्द्रमा गरी 4 दिनमा 1 लाख युनिट रगत संकलन गर्ने लक्ष्य रहेको छ। सेको अभियान सञ्चालन गर्न लागि हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय कार्यालय बुटवलले बुधबार पत्रकार सम्मेलन गरी भदौ 6 गतेदेखि 9 गतेसम्म नेपालका 133वटा प्रशिक्षण केन्द्र र भारत लगायत एसियाका केही केन्द्रहरूबाट एकैपटक रक्तदान गर्न लागि जानकारी गराएको हो।
यो पुनित कार्यमा जसरी पनि हुन्छ, या त रक्तदान दिएर या रक्तदान दिनेलाई केही सहयोग गरेर या जसरी हुन्छ या अनेक आत्माहरूलाई अनेक व्यक्तिहरूलाई प्रेरित गरेर रक्तदान दिनको लागि सबैलाई जागृति दिलाउनु नै छ भन्ने आशा पनि राख्छु।
35 दिनसम्म हो। अहिले बुटवल ब्लड ब्याङ्कमा मैले पछिल्लो समय हेर्दाखेरि 35 घन्टा पनि ब्लड रहन पाउँदैन, त्यति धेरै माग छ। त्यो ब्लड फ्रिज रित्तो नै छ। अहिले हामी गएर त्यहाँ हेऱ्यौँ भने पनि ब्लड ब्याङ्कमा रगतको अभाव छ। त्यस कारणले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले एउटा कुनै प्रसङ्ग जोड्यौँ, आदरणीय यो राजयोगिनी दादी प्रकाश मणिज्यूको यो पुण्य स्मृति दिवसलाई जोडेर भए पनि मानवीय कार्य 1 लाख युनिट कलेक्सन गरेर नेपाल, भारत लगायत एसियाको धेरै देशहरूबाट यो हामीले लिएको लक्ष्य पुरा भयो भने यो एकदमै ठुलो, यो रक्तदानको क्षेत्रमा ठुलो महत्त्वपूर्ण उपलब्धि हुनेछ।
हाम्रा यस्तै शुभेच्छु संस्थाहरू 600 भन्दा बढी संस्थाहरू वर्षभरि रक्तदान कार्यक्रममा जोडिनु भएको छ। 100 पेटभन्दा बढी रक्तदान गर्ने संस्थाहरूको 65 भन्दा पनि बढी संस्थाहरू यसरी जोडिनु भएको छ भने रक्तदाताको सन्दर्भमा दान गर्ने दाताहरूलाई त्यो आफूले दिएको रक्तदानको सन्दर्भमा स्वर्ण पदक र रजत पदकबाट हामीले चाहिँ दाताहरूलाई सम्मान गर्ने त्यो खालको प्रबन्ध पनि गरेका छौँ।
अझै थाहा नभएका व्यक्तिहरू पनि यसमा जोडेर यो दिनमा चाहिँ रक्तदानको कार्यक्रम रहेछ, म पनि त्यसमा गएर केही दान गरौँ, सहयोग गरौँ, मानवीय सेवाको कार्यमा म पनि केही एउटा अङ्ग बनौँ भन्ने भावनामा जागृत होस्। यहाँहरूले त्यो भावना जागृत गराइदिनु हुनेछ भन्ने शुभ आशा र भावना राखेर पनि यहाँहरूलाई आमन्त्रण गरिएको हो र यसलाई सहर्ष स्वीकार गरेर र उत्साहपूर्वक यहाँहरूले चाहिँ उपस्थिति जनाइदिनु भएको छ। र यसमा चाहिँ हाम्रो आदरणीय दिदीज्यूले शुभ आशीर्वचनमा पनि केही सारगर्भित मन्तव्य राख्नुहुनेछ।
अभियान अन्तर्गत ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बुटवल स्थित मुख्य कार्यालयमा भदौ 6 र 7 गते 9 गते रक्तदान हुनेछ भने 8 गते देवीनगर स्थित लुम्बिनी वाणिज्य क्याम्पस र मुर्गियामा 7 गते, कपिलवस्तुको जितपुरमा 9 गते, नवलपरासीको परासीमा समेत रक्तदान हुने भएको छ।